नमस्ते, म ज्योतिष एवं वास्तुचार्य काशीनाथ पौडेल यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। साथसाथै तपाईँहरू घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सिलसिलामा हुनुहुन्छ, वास्तुका विषयमा तपाईँले केही अध्ययन गर्नुभएको छ या जान्नुभएको छैन या त्यो विषयमा केही अलमल छ र शास्त्रसम्मत विज्ञानसम्मत दुईटै कुरालाई मिलाएर वास्तुशास्त्रको नर्म्सलाई पनि म मान्छु र विज्ञानलाई पनि म मान्छु भन्ने हो भने त्यो आधारमा जाने हो भने चाहिँ हामीले स्वस्थ घर बनाउन सक्छौँ। स्वस्थ घर बनाउन सकियो भने एकदमै राम्रो हुन्छ, जसको परिणाम चाहिँ सकारात्मक हुन्छ। घर परिवारमा विद्रोह हुने, घर परिवारमा विभिन्न खालका घटनाहरू घट्ने आदि थुप्रै कुराहरूबाट हामी सेफ ल्यान्डिङ जान सकिन्छ। सकारात्मक ऊर्जायुक्त घर बनाउनु पर्ने हुन्छ ताकि तपाईँको परिवार सफल बनोस्, तपाईँको परिवारले उन्नति प्रगति गरोस्, तपाईँको भविष्य सुनिश्चित हो, तपाईँको घर परिवारभित्र कुनै पनि अवरुद्ध रोगहरू जो विभिन्न क्यान्सर, अहिले त थुप्रै रोगहरू यसरी आएका छन्, ती रोगहरूबाट पनि पर रहन सकिन्छ अथवा रोगलाई प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि अथवा सकारात्मक भयो भने मान्छेले जे रोगलाई पनि हामी निर्मूल गर्न सक्छौँ। त्यसकारण हामीले सही वातावरण क्रिएट गर्दै घर बनाउन म यहाँहरूलाई अनुरोध गर्दछु र वास्तुसम्मत घर बनाएर जीवनलाई लक्ष्य हासिल गर्नुहोस्, जीवनलाई सफल बनाउनुहोस्। जीवन एकपटकको जीवन हो। रोगी, जीर्ण र विभिन्न खालका नकारात्मक ऊर्जायुक्त काम गरेर जीवनलाई बर्बाद नगरौँ। सही ढङ्गको घर बनाऊ। घर बनाउँदै हुनुहुन्छ, एकपटक घर बनाउनुहुन्छ, दोस्रो पटक घर बनाउनुहुन्न। त्यसकारण त्यो पहिलो पटक बनाउँदै गरेको घरलाई पनि तपाईँले बिगार्नु हुँदैन। एकदम क्लिन, नेट एन्ड क्लिन बनाउनुहोस् घर, वास्तु फेलियर नबनाउनुहोस्। अहिले वास्तु फेलियर घर बनाउँदा विभिन्न प्रकारका समस्याहरू हुन्छ, विभिन्न खालका लफडा, विभिन्न खालका झमेला, विभिन्न खालका तमासा आदि थुप्रै अड्डा अदालत, मुद्दा मामिला, झै झगडा, ज्यान केस, यी थुप्रै केसहरू यो नेगेटिभ ऊर्जाको कारणबाट भइरहेका छन्। त्यसकारण त्यो नेगेटिभ ऊर्जाबाट बाहिर रहने, बाहिर निस्किने प्रयास गर्नुहोस् भन्न खोजिरहेको छु। तपाईँलाई जहिले पनि वास्तु विज्ञान सम्मत घर बनाउनुहोस्, शास्त्रसम्मत होइन, वास्तु विज्ञान सम्मत घर बनाउनुहोस्। तपाईँको लक्ष्य सफल होस्, तपाईँले आँटे ताकेको काम सफल होस्। यहाँको सुन्दर भविष्यको लागि जय वास्तु।